2 दिन बिदामा मस्त घाम तापेर बस्छु मात्र के भनेको थिएँ, मौसमले त सिधै च्यालेन्ज गरिदियो भने। बट it's me Sangita के। अब सङ्गीताले भने वेदरसँग गर्छ च्यालेन्ज, त्यो पनि ओपन। सबैजनालाई नमस्कार अनि जोरले म सङ्गीता नाम्चली मगर चितवनबाट। माघको 15 गते शहीद दिवस थियो, नेपाल अधिराज्यभरि सार्वजनिक बिदा। अनि यो बिदामा मस्त घाम तापेर बस्नु पर्छ भनेको त मौसमले चाहिँ सिधै च्यालेन्ज गरिदियो भने। अब म पनि के कम, यो चिसो मौसममा आगै बालेर लोकल कुखुराको मासु र बासमती राइस पकाएर खान्छु भनेर टक्क दाउरा साउरा लिएर आएर चुलोमा आगो बाल्न थालेँ। भालेको सपेटा काटेको र भाँडामा माटो लगाएको भिडियो त हजुरहरूले अगाडिको क्लिपमा देखिसक्नुभयो। अब त्यति देखिसकेपछि होइन कति खाएका हुन् कि यिनीहरूले, मासु पनि गिद्धले झैँ भनेर हजुरहरूले मनमा नै भन्नु पनि भयो होला है। अब 3 जनाको परिवारमा तिनटा भालेको मासु त एकै दिनमा कहाँ खाइसक्नु त नि हौ। चिन्ता नलिनुहोस्, आज भने मैजारो भएको छ है हाम्रो कुलपूजाको चाहिँ। अनि यता देख्न सक्नुहुन्छ मैले आगो बालेर बासमती राइस चाहिँ कसौडीमा बसालिसकेको छु। अनि जमाना पनि कति छिटो परिवर्तन भएको हो भने आजभन्दा 2 दशक अगाडि नै मान्छेहरूलाई चाहिँ चिसै दाउरा बालेर भए पनि धुवाँ पुतपुती उडाएर धुवै गनाउने गरेर भए पनि आगोमा पकाएर खानुपर्ने बाध्य हुन्थ्यो नि त है। अब आफैले पनि भोगेको कुरा हो नि त। बर्खाको सिजनमा मम्मी दिदीहरू सबैजना मेला जानुहुन्थ्यो, खाना बनाएर राख्ने जिम्मा आफ्नै हुन्थ्यो। बर्खाको सिजन दाउरा चिसो बल्ल बल्ल आगो सल्काएर भात बसाल्यो, अब फुक्न पर्यो भने पात फुस्किने गरेर फुक्दाखेरि पनि मोरे आगो बल्थेन, धुवै धुवाँ। जसरी भए पनि खाना बनाएर राख्नुपर्ने। अब अहिले हेर कति सजिलो, ग्यासको बटन ट्याक्क गरेर आगो बाला भात पका खाऊ, आहा कति आनन्दको जिन्दगी हो। अनि अर्को अचम्म लाग्ने कुरा के आजकल चाहिँ फेरि मान्छेहरूलाई आगोमा पकाएको खाना कति रहर के, पैसा तिरी तिरी कुन होटेलमा पकाउँछ भनेर खोजी खोजी है, आमामामा गाह्रो छ हौ गाह्रो छ। अझ त्यति मात्र हो र भने चुला किनी दाउरा किनी घरको छतमाथि लगेर आगो धुन धुन पारेर पकाएर खाएको पनि हामीले देख्न सक्छौँ कि है। गाह्रो छ 2 दिनको जिन्दगानीमा, कसैलाई रहर कसैलाई कर भनेको यही रहेछ है। अनि सो गाइस तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो बासमती राइस पाकेर पनि लोकल भालेको मासुलाई लोकल तोरीको तेलमा मैले भुटेर पनि रेडी गरिसकेको छु। अब भने मिठो चिसो फाल्ने झोल मात्रै हाल्न बाँकी छ कि। अनि साँच्चै भन्नुपर्दा आगोमा पकाएको खानेकुरा र ग्यासमा पकाएको खानेकुरालाई चाहिँ कम्पेयर नगर्दा पनि हुन्छ है। सो गाइस तपाईँहरूलाई गफ सुनाउँदा सुनाउँदा यता मेरो मासु चाहिँ पाक्न आँटिसकेछ भने मैले त बिर्सिरह भने अब टमाटर हाल्ने बेला पनि भएछ, टमाटर हालेँ मजाले, टमाटरलाई पनि पाक्न दिएँ। अनि एकछिन छोपेर अनि त्यसपछि पाकिसकेपछि चाहिँ मजाले पानी चाहिँ जगबाट घुमाइ घुमाइहालेँ, डाँडोले फनक्क घुमाएर चलाएर बक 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 उमालेपछि भने मेरो मासु चाहिँ पाकेको थिएँ। अनि आगोमा भात पकाएको एउटा फाइदा भनेको चाहिँ टक्क आगोको छेउछाउमा भात र तरकारी राखिदिएपछि तातै खान पाइन्छ कि यो जाडोमा। अनि मैले शुक्रबारको चिसोलाई भगाएँ भने लोकल कुखुराको झोलले।